सुँगुरको लागि चाहिँ चारो काट्न जाने बेला पनि भयो कछु काट्न। अब यही सानो सानो छ, यही भयो भने काट्छु, अब के गर्नु त हैन। अब भारी त पुऱ्याउनु पर्छ, सानो ठुलो भनेर त्यही भएर हेप्नु हुँदैन, यही सानोले नै भारी पुऱ्याउँछ। अब सुमितले भारी अब पुग्यो, अब भनेको घर जाने। अब सुमित लाग्यो। पशु भाव भएपछि गाउँ न सहर सबै सहर पनि गाउँ हुन जान्छ। Hello everyone, welcome to my YouTube channel. अनि सो अब दैनिक भ्लग गर्ने क्रममा चाहिँ आज अब मौसम एकदम राम्रो रहेको छ इटहरीमा चाहिँ। अब अहिलेसम्म चाहिँ अघिसम्म यस्तो चर्को घाम लागिरहेको थियो कि भन्नै सकिएन। अनि अहिले चाहिँ अचानक पानी पर्ला जस्तो पुरै कालो मुस्लो भएर आइसक्यो। अघिसम्म धरान पछाडि पुरै क्लियर देखिरहेको थियो यतातिर, अहिले चाहिँ भनेको अब देखेको छैन। अब पानी पर्ला जस्तो पनि भइरहेछ, हल्का शीतल नै भयो। अब यत्तिकै घरको कामहरू त कहिले सकिँदैन, त्यही भएर अब घरको कामै गर्नुपर्ने छ। सुँगुरलाई अहिले भनेको चाहिँ अब लिन जानुपर्ने छ, कट लिन यता जानुपर्ने छ म। अनि सो अब भ्लग गर्ने क्रममा अब चारो लिनको लागि म भ्लग गर्दै चारो काट्दै लिएर आउँछु है त। Let's see अब आजको भ्लग कस्तो हुन्छ। सबै फुल भिडियो हेरेर चाहिँ सपोर्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। ल let's see. So अब चाहिँ सुँगुरको लागि चाहिँ चारो काट्न जाने बेला पनि भयो, कछु काट्नलाई बेला भयो भन्दा नि अब म अघि नै लिन जान आँटिरहेको थिएँ, तर पानी पऱ्यो क्या, पानी पऱ्यो। अनि त्यही भएर चाहिँ अब काट्न हिँडेको। बोरा यहाँ छ, नाम्लो यहाँ छ, पन्जा पनि छ, किनभने त्यसको कालो दाग लाग्छ, त्यही भएर बोक्नुपर्छ। कचिया नि बोकिसकेँ र पानी परिरहेको थियो। अनि पछाडि यता धरान हो, धरान भेडेटार पुरै देखिरहेछ, खुलिरहेछ। मौसम अब एकदम राम्रो हुन थाल्यो। अनि यता पछाडिको भनेको चाहिँ यो दालहरू हो कि, जुन कालो दाल हो, तपाईँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन। यो खालको बिरुवाहरू इटहरीमा चाहिँ प्रशस्त पाइन्छ, खान सक्नु मिल्ने गरी। यतापट्टि धानहरू चाहिँ धेरै ठुल्ठुलो भइसकेको छ। मम्मीले चाहिँ के अरे कच्चु काट्न नजा भन्नुहुँदै थियो, यतै छेउतिर काट्नु भन्नुहुँदै थियो, खासै ठुल्ठुलै थिएन कच्चुहरू। अनि त्यही भएर चाहिँ हो। अनि त्यो नभएको कारण के अरे छैन भनिरहनु भएको थियो, तैपनि म हिँडेँ खोजे पछाडि कस्तो भेटिँदैन होला त होइन। अनि आज अब म भेटिनँ भने पनि आकाश पाताल एक गरेर ल्याउँछु भनेर हिँडेको छु। कस्तो भन्दाखेरि पाउनु त पाउने, अस्ति थुप्रो काटियो क्या, प्लस अनि बिचमा बाढी पनि आयो नि त इटहरीमा। बाढी आएको बेला सबै बगाइदिन्छ क्या इटहरीमा भनेको। बर्खाको बेला यस्तो डरमर्दो हुन्छ कि भन्न सकिँदैन, सबै बगायो होला, तर खोजेर ल्याउँछु भन्ने चाहिँ भइरहेछ। कछु कस्तो हुन्छ भन्दाखेरि कछु चाहिँ यस्तो हुन्छ क्या, यो पिँडालु जस्तै हुन्छ क्या, यो मेसी यस्तै हुन्छ। यो अलिक सानो छ, यतिले भारी पुग्दैन, किनभने यो बोरा भर्नुपर्ने छ, बोरा भर्नको लागि धेरै चाहिन्छ। अलिक मासतिर त हुनुपर्ने हो जस्तो लाग्छ क्या। अरू बेला मासतिर पुगेर म एकछिनमै भारी पुऱ्याएर ल्याइहाल्थेँ, किनभने अहिले चाहिँ त्यो बाढीले गरेर नभएको हुनसक्ला। अब तैपनि आज जसो भए नि खोज्नु चाहिँ पर्नेछ। धानहरू धेरै ठुल्ठुलो भइसकेको छ, गोड्ने बेला भइसकेको छ। यो हरियो के अरे अब सबैतिर हरियो भएको ठाउँमा चाहिँ यसरी हिँडिराख्दाखेरि पनि रमाइलो भइरहेछ। मुनि चाहिँ मैले बुट्स पनि ठक्क लगाइसकेको छु, किनभने जुका पनि लाग्छ नि त अहिलेको यो बर्खाको टाइममा। अनि त्यही भएर लगाइ पनि सकेँ। अब केही पनि हुँदैन, पानीमा पनि यसले काम गर्छ। काम गर्नको लागि यो खालको वातावरण भइसक्यो। जुकादेखि डराउनु पर्ने कुरा भएन, पानीदेखि डराउनु कुरा भएन, अनि हिलोको हुँदाखेरि डराउनु पर्छ भन्ने कुरा भएन। बुट लगाइहालेको छु, हातमा कालो लाग्छ क्या, यस्तै यही काट्ने भएर, कचु काट्ने भएर पन्जामा कालो पनि लागिसकेको छ, त्यही भएर हातमा लाग्दैन, त्यसको लागि सेफ्टी पनि भइसकेको छ। सो अब हन्टिङमा भनेको चाहिँ कछुको let's see कतिको भेटिन्छ कि भेटिँदैन, कत्रो भारी बनाउँछ आज, म हेर्दै जाऊँ है त। अब यत्रो खोज्ने क्रममा चाहिँ साँच्ची नै खाँचो कसु नभएको होइन रहन चाहिँ रहेछ कि, थुप्रो थुप्रो हानेको, तर भर्खर सानो सानो क्या, यत्रो यत्रो योभन्दा उतापट्टि चाहिँ थियो रहेछ। भर्खर हिजो भर्खर काटेर कुन चाहिँले लगेछ, मेरो भागमा थिएन रहेछ। अब यही सानो सानो छ, यही भयो भने काट्छु, अब के गर्नु त होइन। अब भारी त पुऱ्याउनु पर्छ, कतै त कता जानु भएन। सो अब यसलाई यहीँ अब राखेर काटौँ। थोरै भ्लगको लागि म भिडियो यसबाटै कन्टिन्यू गरिदिन्छु। यहाँ हुन्छ कछु काट्ने भए पछाडि हात यत्तिकै गरेर काट्यो भने यस्तो सबै कालो लाग्छ।
त्यही भएर चाहिँ अब पन्जाको पनि लगाउनु पर्ने हुन्छ पन्जालाई। पन्जा लगाइसके पछाडि अनि छ्याप छ्याप काट्ने। अब एकै ठाउँमा भएको भए एकछिनमै भारी पुग्थ्यो, ठुलो पनि छैन सानो सानो रहेछ। अब काट्दै बोरा बोक्दै हिँड्ने काम छैन, अब काटो बोरामा हालो, काट्दै बोरामा हाल्दै भारी पुऱ्याउनु पर्छ आज जसरी भए पनि। खासमा चाहिँ यो कचु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो उसमा हुन्छ कि अलि ओसिलो ओसिलो चिसो चिसो ठाउँमा हुन्छ। अब मेरो भाग्यमा छैन रहेछ, अर्को एकजनाले लिएर अब अगाडि नै कसले काटेर लगिसकेछ। अब के गर्नु, यही भए पनि काट्नु पऱ्यो। ल I'm ready होइन, मैले पन्जा पनि लगाइसकेँ। अब let's cut it. अब सबै कुरा भइहाल्यो, अब बाँकी भनेको काट्ने नै हो। सानो ठुलो भनेर त्यही भएर हेप्नु हुँदैन, ए सानोले नै भारी पुऱ्याउँछ अब सुमितले। फाइनल्ली अलिअलि गरेर भए पनि ठुलो एक मुठा चाहिँ बनाएँ। अब भनेको बोरामा खाँद्नु पर्ने हुन्छ, बोरामा खादियो अनि बोरामा यो कति हुन्छ यतिले त पुग्दैन, यसको अझै डबल जति चाहिन्छ। यहाँनिर यति नै छ, अब यति हालौँ अनि त्यस पछाडि अरू काट्नुपर्छ। यति भयो, आधी चाहिँ भयो लगभग। अब यति जति काट्न पायो भने चाहिँ भारी पुग्छ। यति भयो। यता सबै भन्दा आफ्टर our लगाएर चाहिँ मैले बल्ल तल गएर भारी चाहिँ पुऱ्याएँ, एक बोरा भयो है। अब फाइनल्ली एक बोरा चाहिँ पुऱ्याएँ, सानो ठुलो जस्तो भयो खोजेर भए पनि फाइनली एक बोरा चाहिँ मैले पुऱ्याएँ जसो तसो गरेर। भारी अब पुग्यो, अब भनेको घर जाने। अब यसलाई बोक्नु पर्ने हुन्छ, अब घरतिर लाग्ने हो। अब यसलाई यति मात्र गरेर हुँदैन, घरतिर लगेर पनि यसलाई काट्नुपर्ने हुन्छ। राम्रो लामो भयो क्या यार, यस्तो गरेर राम्रो हजुरहरूले यसरी बोक्नु भएको छ कि छैन टु कमेन्ट गाइज। अब सुमित लाग्यो, यसरी कच्चु बोक्यो, टुई टुई गरेर लाग्ने। सो अब यसो कस्तो भन्दाखेरि पछाडि चाहिँ क्यामेरा राम्रो आएन होला, किनभने अब चाहिँ यसरी चाहिँ राम्रो आउँदो रहेछ। यो भारी पुऱ्याउनु मलाई आज धेरै टाइम लाग्यो। मम्मीले किन अहिलेसम्म आएन भन्नुहुँदैछ होला। गएर फेरि कोदो अलिकति अझ लास्ट रोप्न बाँकी छ अलिकति, अनि त्यही भएर त्यहाँ अलिकति खन्नु पनि पर्ने छ क्या, अनि त्यही भएर छिटो गरेर आउनु भन्नुहुँदै थियो, पाउँदै पाइनँ मैले कछु नै। बल्ल तल्ल गरेर यही पनि पुऱ्याएँ भारी, फाइनली पुऱ्याएँ। अब हिँड्दै जाने घर, अब लगभग 8-10 मिनटमा पुग्छु। गएर फेरि यो पनि, यो चाहिँ भोलि के अरे बनाउनु पर्छ यो चारो चाहिँ, तर यो चाहिँ काटिराख्नुपर्छ क्या। यत्तिकै सिँगै भयो भने चाहिँ कस्तो गरेर चारो पकाउनु पर्छ चाहिँ म भोलि भिडियोमा देखाउँछु, अर्को भिडियोमा होइन। तर अब यो लगेर काट्यो भने चाहिँ अलिक चाँडो पाक्छ क्या, यो चारो चाहिँ अलिक चाँडो पाक्छ, काट्यो भने सानो सानो हुन्छ र यत्तिकै सिँगै गऱ्यो भने चाहिँ टाइम लाग्ने भएर चाहिँ लगेर काट्नु पनि पर्छ। पसिनाले मारो हौ मलाई त, घाम टलक्कै टाउकोमै लाग्यो, पानी पनि खान मन लागिसक्यो। सो गाइज बल्ल तल्ल गरेर अब काटेँ बोकेँ, अब घर पुऱ्याउँछु। त्यस पछाडि भनेको अरू अरू काम हुन्छ। थाप्लोमा यसरी नाम्लो अनि बोरामा अनि यो कच्चु बोक्नु भने प्लस बोक्नु, अनि यस्तो हरियाली ठाउँमा, हरियाली भनेको धानै धानको बिचमा भनेको चाहिँ खासमा बोक्न चाहिँ डोको बोक्नु पर्ने हो पर्फेक्टको लागि होइन। तर डोको चाहिँ म हाम्रोमा छन त छ, तर यतापट्टि तराईको डोको भनेको कस्तो हुन्छ रहेछ भन्दाखेरि त्यो मुनिपट्टिको कन्डो नै अडिँदैन क्या, यस्तो कस्तो स्लोप खालको यस्तो भइगएको हुन्छ, अडिँदै अडिँदैन। अनि त्यही भएर मैले त्यो बोकिनँ, बोरामै ल्याएँ, बोरै सजिलो हुन्छ र। अनि यो खालको हरियालीमा हिँड्नु, बिचमा बाट हिँड्नु, अनि यसरी पसिना चुहाउँदै अनि निधार के अरे थाप्लोमा यो नाम्लो बोकेर हिँड्नु भनेको चाहिँ यो चाहिँ गाउँघरकै याद दिलाउँछ पक्कै पनि होइन। सो अब वस्तु भाउ पालिसके पछाडि अब यो गाउँ न सहर, इटहरी त हुन त सहरै हो नि त, सहर भए अब भनेर हुँदैन, पशु भाउ भएपछि गाउँ न सहर सबै घर पनि गाउँ हुन जान्छ। सो इटहरीमा बसेर गाउँको भाइब्स लिइरहेको छु म। राम्रो ढोको छैन, बोरामै भए पनि। फाइनल्ली घर पनि ल्याइ पुऱ्याएँ। वो यति भयो।
उता राख, उता राख, त्यहाँ नराख।
आया, त्यो सुँगुर पाल्नको लागि कति गाह्रो छ। यो त कचु काट्न मात्रै भयो, अब यसलाई अझै कचुलाई चाहिँ टुक्रा टुक्रा पिस पिस पारेर अझै यसलाई बनाउनु पर्ने हुन्छ। बनाउँदाखेरि त्यो धुवाँ आएर त्यसलाई पेल्दा पेल्दा त्यो यो गर्मीमा अनि त्यस्तो त्यो उसमा पिस्दा यसलाई यस्तो थिच्दा थिच्दा गरेर अन्तिममा अझ खुवाउनको लागि सुँगुर पाल्न it's not easy guys. त्यो पनि दुःख गरिरहेको छु, दुःख अनुसार गरे अनुसार भइ पनि रहेछ। सो यस्तै नै हो, केही पाउनको लागि केही त गर्नुपर्छ। सो त्यसलाई नै प्रायोरिटीमा मान्दै सुमितले गरिरहेछ। सो काम गर्दा गर्दाखेरि अब पसिना पनि अब यो तरिकाले आउने पनि ठिकै छ, केही छैन, यसलाई पनि एप्रिसिएट गर्नुपर्छ। केही छैन। अब के अरे भ्लगलाई धेरै लामो नबनाऊँ। अहिलेसम्म अब जे गरेँ त्यही नै देखाएँ। सो हेरेर सपोर्ट गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद र thank you for your support. अनि अब यस्तै नै हो, सुमित भनेको काम गर्छ, काम गरेकै कुराहरू देखाउँछ, एकदम र नै आउँछ मेरोबाट भनेको। सो गाइज अब धेरै लामो नबनाऊँ। Thank you for watching र do like share subscribe भन्न चाहेँ। So waiting for another video है त। अब आजको लागि यो चाहिँ भयो, अब भोलिको लागि भनेको अझ थुप्रै कुराहरू छ। सो राम्रो राम्रो कन्टेन्ट आउँदै जानेछ। So stay tune guys, love you.